गणतन्त्रको पुनर्स्थापना पछाडि चलेको बढेको आदिवासी जनजातिको आन्दोलनले जुन उचाइ प्राप्त गरेको थियो, जुन उपलब्धिहरू हासिल गरेका थिए, 65-63 पछाडि सम्पूर्ण समाप्त हुँदै गयो। किन होला जस्तो लाग्यो मलाई। अघि यहाँ कसले म त्यति राम्रो सुन्दिनँ कुरा एउटा उठाउनु भयो, के आदिवासी जनजाति वा जनजातिसँग सम्बन्धित संस्थामा लाग्नेहरू विभिन्न पार्टीमा आबद्ध भएकैले होइन भन्ने प्रश्न पनि उठेको थियो। यो पनि सोच्ने कुरा हो, पार्टीको नीतिको विरुद्ध जाने हो कि होइन। हामीले देख्यौँ काङ्ग्रेसले सत्तामा हुँदा वा सत्तामा बाहिर हुँदा जनजातिको मामलालाई त्यति उचालेन। उहिलेदेखि उचाल्ने वामपन्थी राजनीतिक दलहरू, बुद्धिजीवीहरू जुन दिन उचाल्यो र उचाल्नेहरूको विरुद्धमा मूल संस्था गयो, एमाले फुट्यो, जनजातिको एमाले फुटेको हाम्रो आँखाले देख्यौँ। त्यो राम्रो हो कि नराम्रो हो त्यो अर्कै कुरा हो, तर जनजातिको सवाल लिएर पार्टीभित्र संस्थापनको विरुद्धमा हुनेहरू अन्त्य लाग्यो। हुँदा हुँदा त 62-63को जनआन्दोलन पछाडि वामपन्थ राजनीतिमा जहिले पनि दुई धारको राजनीति चल्थ्यो, त्यो उनीहरूलाई स्वतन्त्रता थियो, तर नमान्दाखेरि छुटे फुटे, चुनावमा कोहीले जितेनन्। अनि संविधान सभाको पहिलो निर्वाचन पछाडिको संविधान सभामा जनजातिको पक्षमा बोल्ने कोही पुगेन, जो पुगे बोल्नु हुँदैन भन्नेहरू पुगे। अवस्था यस्तो आयो कि हुँदा हुँदा हामीले पाइआएको जो अधिकारहरू थिए कटौती भए। जस्तो उदाहरणको लागि जागिरमा सानो भए पनि एउटा एफर्मेटिभ को भन्छौँ नि हामी, यो विभेद है, त्यसलाई कायम राखेर पनि केही सुविधा दिएको थियो।